स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रिजको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि हाम्रो फेसबुक पेजमा पठाउनु भएको थियो। अब विद्यार्थी मित्रहरू हेर्नुस् त, यो क्वेसनमा के लेखेको छ, the following transaction of Mister Rabi are given to you. तपाईलाई चाहिँ मिस्टर रविको केही ट्रान्जेक्सनहरू दिएको छ है, र रिक्वायर्डमा चाहिँ जर्नल इन्ट्रिज बनाउन सोधेको छ। मैले यहाँ फर्मेट पनि बनाइसकेको छु है। अब विद्यार्थी मित्रहरू जर्नल इन्ट्रिज बनाउनको लागि तपाईलाई डेबिट र क्रेडिटको रुल थाहा हुनुपर्दछ हैन। अब डेबिट र क्रेडिटको दुईवटा रुलहरू छ, एउटा ट्रेडिसनल रुल, अर्को मोडर्न रुल। आजको यस भिडियोमा म तपाईहरुलाई मोडर्न रुल प्रयोग गरेर यी ट्रान्जेक्सनहरूको चाहिँ जर्नल इन्ट्रिज बनाएर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू मोडर्न रुलले के भन्छ भन्दाखेरि अकाउन्ट 5 प्रकारका हुन्छन् है। बिजनेस अर्गनाइजेसनले बनाउने जति पनि खाताहरू हुन्छ ती खाताहरूलाई चाहिँ 5 प्रकारमा विभाजन गरिन्छ। अब ती खाताहरूको नाम भनेको एसेट्स, एक्सपेन्सेस, क्यापिटल, लायबिलिटिज र इन्कम हो है। अब विद्यार्थी मित्रहरू एसेट र एक्सपेन्सेसको डेबिट र क्रेडिटको रुल के हुन्छ, इन्कम, लायबिलिटिज र क्यापिटलको डेबिट र क्रेडिटको रुल के हुन्छ त्यो तपाईलाई थाहा हुनुपर्छ है त। अब म यहाँ लेख्न गइरहेको छु है। अब विद्यार्थी मित्रहरू एसेट्स, एक्सपेन्सेस, अब यो लस पनि एक्सपेन्सेसमै आउँछ है। अब एसेट र एक्सपेन्सेस इन्क्रिज भयो है, बिजनेसमा चाहिँ एसेट र एक्सपेन्सेस इन्क्रिज भयो भने त्यसलाई हामी डेबिट गर्छौँ, डिक्रिज भयो भने त्यसलाई हामी क्रेडिट गर्छौँ। र क्यापिटल, इन्कम र लायबिलिटिजमा ठ्याक्कै उल्टो हुन्छ है। ल यहाँ लेखौँ त, लायबिलिटिज, क्यापिटल र इन्कम है। अब यो प्रोफिट र गेन पनि इन्कममै आउँछ। यदि लायबिलिटिज, क्यापिटल र इन्कम बढ्यो भने त्यसलाई हामी क्रेडिट गर्छौँ, घट्यो भने डेबिट गर्छौँ। अब यही रुल प्रयोग गरेर हामी यी ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ है त। अब हेर्नुहोस् त, आईमा के लेखेको छ, Mister Rabi started business with cash rupees 1,50,000, bank deposited rupees 2 lakh. अब मिस्टर रविले चाहिँ बिजनेस सुरु गरेको रहेछ है। बिजनेसमा 1,50,000 क्यास लगानी गरेर र ब्याङ्कमा चाहिँ 2 लाख डिपोजिट गरेर उसले बिजनेस सुरु गरेको छ। अब विद्यार्थी मित्रहरू यो क्यास र ब्याङ्क ब्यालेन्स भनेको दुवै के हो, एसेट हो। अब बिजनेसमा लगानी गर्ने बित्तिकै अब बिजनेसको एसेट के हुने भयो, इन्क्रिज हुने भयो है। अब एसेट इन्क्रिज हुने बित्तिकै त्यसलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। भनेपछि यहाँ क्यास र ब्याङ्क के हुन्छ, डेबिट हुन्छ। र विद्यार्थी मित्रहरू यो मिस्टर रविले जुन लगानी गरेको क्यास र ब्याङ्क ब्यालेन्स छ नि, यो त मिस्टर रविको क्यापिटल हो, यो त ओनर्सको इक्विटी हो। अब हेर्नुहोस् त क्यापिटल पनि के हुने भयो, इन्क्रिज हुने भयो। क्यापिटल इन्क्रिज भएपछि त्यसलाई हामी के गर्छौँ, क्रेडिट गर्छौँ। भनेपछि अब यहाँ डेबिट के हुने भयो, क्यास र ब्याङ्क डेबिट हुने भयो र क्रेडिट भनेको क्यापिटल हुने भयो। ल अब यहाँ लेखौँ I number cash account debit, amount तपाईँले यहाँ लेख्नु होला 1,50,000। अब ब्याङ्क अकाउन्ट डेबिट, यो भनेको ब्याङ्क ब्यालेन्स हो होइन, एसेट हो 2 लाख। अब ओनर्सको क्यापिटल इन्क्रिज हुने भयो, क्यापिटल इन्क्रिज हुने बित्तिकै हामी त्यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ। लेखौँ यहाँ टु क्यापिटल अकाउन्ट। ल अब तपाईँले यो दुईवटा अमाउन्ट जोडेर क्रेडिट कोलममा राख्नु होला। कति हुने भयो क्यापिटल, 3,50,000 हुने भयो होइन। ल अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being started business with cash and bank deposit लेख्न सक्नुहुन्छ। ल यो फर्स्टको हामीले जर्नल इन्ट्री बनायौँ है। ल अब विद्यार्थी मित्रहरू सेकेन्ड ट्रान्जेक्सनको पनि हामी जर्नल इन्ट्री बनाउँछौँ है। अब हेर्नुहोस् त सेकेन्डमा के लेखेको छ, he purchased furniture for rupees 25,000 and paid by cheque. भनेपछि मिस्टर रविले चाहिँ फर्निचर किनेको रहेछ 25,000 को र उसले पेमेन्ट कसरी गरेको छ, चेकबाट गरेको छ। अब चेकबाट पेमेन्ट गर्ने बित्तिकै बिजनेसको ब्याङ्क ब्यालेन्स के हुन्छ, घट्छ। अब ब्याङ्क ब्यालेन्स भनेको एसेट हो, एसेट घट्ने बित्तिकै त्यसलाई हामी के गर्छौँ, क्रेडिट गर्छौँ। भनेपछि ब्याङ्कलाई हामीले क्रेडिट गर्छौँ र बिजनेसमा फर्निचर आउँछ। बिजनेसमा फर्निचर आएपछि बिजनेसको एसेट के हुने भयो, बढ्ने भयो। एसेट बढ्ने बित्तिकै डेबिट गर्छौँ। भनेपछि फर्निचर भनेको एसेट हो, फर्निचर पर्चेज गरेपछि एसेट बढ्छ, त्यसलाई डेबिट गर्छौँ। र चेकबाट पेमेन्ट गरेपछि ब्याङ्क ब्यालेन्स घट्छ। अब ब्याङ्क ब्यालेन्स भनेको पनि एसेट हो, एसेट घटेपछि त्यसलाई हामी क्रेडिट भन्छौँ होइन। भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ, furniture account debit to bank account हुन्छ। ल अब यहाँ डबल I लेखौँ, furniture account debit to bank account. ल अमाउन्ट लेखौँ, डेबिटमा 25,000 लेखौँ अनि क्रेडिटमा पनि 25,000 लेखौँ। ल अब तपाईँले यहाँ सर्ट न्यारेसन लेख्नु होला, being purchased furniture and paid by cheque. ल अब विद्यार्थी मित्रहरू ट्रिपल आईमा के लेखेको छ पढौँ त, he purchase goods rupees 1 lakh in cheque payment and rupees 1 lakh on credit। भनेपछि मिस्टर रविले चाहिँ 1 लाखको गुड्स पर्चेज गरेको छ चेकबाट र 1 लाख चाहिँ उधारोमा पर्चेज गरेको रहेछ। अब उधारोमा कोबाट पर्चेज गरेको हो? उधारोमा त क्रेडिटरबाट पर्चेज गरिएको हो। क्रेडिटर भनेको साउ हो, साउ भनेको लायबिलिटिज हो। अब विद्यार्थी मित्रहरू, यसको जर्नल इन्ट्री के हुन्छ त हेर्नुहोस् त। अब यो मिस्टर रविले चाहिँ टोटल गुड्स कतिको पर्चेज गरेको छ? 2 लाखको पर्चेज गरेको छ। 1 लाख चेकबाट, 1 लाख चाहिँ उधारोमा। भनेपछि बिजनेसमा गुड्स कतिको आउने भयो? 2 लाखको आउने भयो। अब यो गुड्स भनेको के हो? एसेट हो। एसेट बन्ने बित्तिकै हामी त्यसलाई के गर्छौँ? डेबिट गर्छौँ। अब विद्यार्थी मित्रहरू, तपाईँले यहाँ गुड्स अकाउन्ट डेबिट नलेखेर के लेख्नुपर्ने हुन्छ? पर्चेज अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ, होइन? र चेकबाट पेमेन्ट गर्ने बित्तिकै ब्याङ्क ब्यालेन्स घट्छ। ब्याङ्क ब्यालेन्स घट्नु भनेको एसेट घट्नु हो। एसेट घट्यो भने त्यसलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। अब जुन यो उधारोमा किनेको छ नि, अब उधारोमा किनेपछि त लायबिलिटिज बढ्यो। लायबिलिटिज बढ्नु भनेको क्रेडिट हो। अब हामीले क्रेडिटमा के लेख्छौँ? क्रेडिटर अकाउन्ट लेख्छौँ। यदि यहाँ कुनै साहुको नाम दिएको भए चाहिँ हामी ती साहुको नाम लेख्थ्यौँ, होइन? अब यहाँ साहुको नाम दिएको छैन, तपाईँले क्रेडिटर अथवा सप्लायर अकाउन्ट लेख्न सक्नुहुन्छ। भनेपछि यहाँ एउटा डेबिट हुन्छ, दुईवटा क्रेडिट हुन्छ। लेखौँ यहाँ ट्रिपल I लेखौँ, पर्चेज अकाउन्ट डेबिट लेखौँ, पर्चेज अकाउन्ट डेबिट। अब तपाईँले यहाँ 2 लाख लेख्नु होला है। टोटल त 2 लाखको सामान किनेको छ। अब चेकबाट पेमेन्ट गरेका छौँ 1 लाख। अब त्यही भएर हामीले यहाँ ब्याङ्क अकाउन्ट लेख्नु पर्यो 1 लाख र 1 लाख चाहिँ उधारोमा किनेको, त्यो भएर हामीले क्रेडिटर्स अकाउन्ट लेख्नु पर्यो, क्रेडिटर्स अकाउन्ट 1 लाख, होइन? ल, अब तपाईँले न्यारेसन लेख्नु होला, being purchase goods on cheque and credit भनेर। ल, अब विद्यार्थी मित्रहरू, यो पनि सकियो। अब हेर्नुहोस् त, आइभीमा के लेखेको छ? He sold goods rupees 50,000 in cash and rupees 50,000 on credit। अब मिस्टर रविले चाहिँ 50,000को सामान चाहिँ क्यासमा बेचेको छ र 50,000 चाहिँ उधारोमा बेचेको छ। अब यहाँ उधारोमा कसलाई बेचेको छ, नाम त दिएको छैन। अब उधारोमा जसलाई हामी बेच्छौँ नि, त्यसलाई डेटर भन्छौँ है। अब यो डेटर भनेको हाम्रो एसेट हो। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, रविले सामान बेच्दाखेरि क्यास कति आयो? 50,000 आयो। भनेपछि यो क्यास भनेको एसेट हो। एसेट बढ्यो, होइन? क्यास आएपछि त के हुन्छ? क्यास बढ्यो, एसेट बढ्यो, डेबिट गर्छौँ हामी त्यसलाई। भनेपछि क्यास अकाउन्ट डेबिट हुन्छ। अब सामान गयो, गुड्स गयो। अब गुड्स जाने बित्तिकै एसेट घट्यो, क्रेडिट हुन्छ। अब विद्यार्थी मित्रहरू, हामीले त्यहाँ गुड्स नलेखेर सेल्स अकाउन्ट लेख्नुपर्ने हुन्छ, होइन? अब कतिको गुड्स गयो? 1 लाखको गुड्स गयो, होइन? 50,000 चाहिँ हामीले क्यासमा बेचेका छौँ, 50,000 उधारोमा बेचेका छौँ। अब विद्यार्थी मित्रहरू, जुन यो 50,000मा हामीले उधारोमा बेचेका छौँ, त्यो उधारोमा बेचिसके पछाडि अब भविष्यमा चाहिँ हामीले त्यो कस्टमरबाट के गर्नुपर्ने हुन्छ? पैसा उठाउनु पर्ने हुन्छ। अब त्यो उठाउनु पर्ने जुन पैसा हुन्छ त्यसलाई हामी डेटर भन्छौँ, होइन? अब यो डेटर भनेको पनि हाम्रो के हो? एसेट हो। अब एसेट बढ्नु भनेको डेबिट हो। भनेपछि यहाँ दुईवटा डेबिट हुन्छ है, cash account debit, debtor account debit र एउटा क्रेडिट हुन्छ टु सेल्स अकाउन्ट। ल, अब यहाँ लेखौँ आइभी। अब लेखौँ यहाँ क्यास अकाउन्ट डेबिट 50,000 आयो, 50,000 लेखौँ र डेटर अकाउन्ट डेबिट लेखौँ। अब डेटर पनि एसेट हो। अब डेटरबाट हामीले भविष्यमा चाहिँ 50,000 उठाउँछौँ। एसेट बढ्यो, एसेट बढ्नु भनेको डेबिट हो र गुड्स गयो, गुड्स जानु भनेको एसेट घट्नु हो, क्रेडिट भयो, हामीले सेल्स अकाउन्ट लेख्छौँ, होइन? अब तपाईँले के बुझ्नु पर्यो भने पर्चेज गुड्स भन्दाखेरि चाहिँ हामीले पर्चेज अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ, सोल्ड गुड्स भन्यो भने चाहिँ सेल्स अकाउन्टलाई क्रेडिटमा लेख्नुपर्ने हुन्छ। ल, यहाँ 1 लाख लेखौँ, होइन? ल, अब यहाँ तपाईँले सर्ट न्यारेसन लेख्नु होला। ल, लेखौँ यहाँ being sold goods in cash and credit, होइन? ल, अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, भीमा के लेखेको छ? He paid staff salary rupees 20,000 by cheque। भनेपछि मिस्टर रविले चाहिँ स्टाफहरूलाई 20,000 स्यालेरी पेमेन्ट गरेको छ। अब स्यालेरी चाहिँ चेक मार्फत पेमेन्ट गरेको छ। अब चेकबाट पेमेन्ट गर्ने बित्तिकै ब्याङ्क ब्यालेन्स घट्यो। ब्याङ्क ब्यालेन्स भनेको एसेट हो, एसेट घट्नु भनेको क्रेडिट हो। अब हामीले क्रेडिटमा के गर्छौँ? ब्याङ्क लेख्छौँ। अब स्यालेरी पेमेन्ट गर्ने बित्तिकै यो खर्च भयो, स्यालेरी भनेको त खर्च भयो, खर्च बढ्यो, खर्च बढ्नु भनेको डेबिट हो। भनेपछि यहाँ salary account debit to bank account हुन्छ, होइन? ल, अब तपाईँले चाहिँ यहाँ लेख्नु होला B number salary account debit to bank account। ल, अब अमाउन्ट लेखौँ। यहाँ अमाउन्ट कति छ हेर्नुहोस् त, 20,000। ल, यहाँ 20,000 लेखौँ डेबिटमा अनि क्रेडिटमा पनि 20,000 लेखौँ। अब तपाईँले सर्ट न्यारेसन लेख्नु होला, होइन? ल, लेखौँ यहाँ being paid staff salary by cheque। ल, अब विद्यार्थी मित्रहरू, लास्टको हेर्नुहोस् त, भिआई को, भिआईमा के लेखेको छ? कमिसन रिसिभ रुपिस 10,000। भनेपछि यो मिस्टर रविले चाहिँ कमिसन रिसिभ गरेछ। कमिसन रिसिभ गर्ने बित्तिकै क्यास आउने भयो। क्यास भनेको त एसेट हो। अब एसेट इन्क्रिज हुने भयो। अब एसेट इन्क्रिज हुने बित्तिकै हामी डेबिट गर्छौँ हैन, क्यास अकाउन्टलाई हामीले डेबिट गर्छौँ। र विद्यार्थी मित्रहरू, यो कमिसन रिसिभ भनेको त इन्कम हो। अब इन्कम पनि के भयो? बढ्यो। इन्कम बढ्नु भनेको क्रेडिट हो। अब यहाँ के हुने भयो? Journal entry cash account debit to commission receive account हुने भयो। ल अब लेखौँ यहाँ, ल यहाँ लेखौँ क्यास अकाउन्ट डेबिट 10,000। ल अब क्रेडिटमा टु कमिसन रिसिभ अकाउन्ट लेखौँ। अब कमिसन रिसिभ भनेको के हो? इन्कम हो हैन। अब इन्कम बढ्ने बित्तिकै हामी त्यसलाई क्रेडिट गर्छौँ। ल अब 10,000 लेखौँ। अब तपाईँले यहाँ सर्ट न्यारेसन लेख्नु होला, बिङ रिसिभ्ड कमिसन हैन। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद।